सम्बन्ध प्रगाढ गरौँ, प्रगाढ गर्न न्याय देऊ, प्रगाढ गर्न न्याय देऊ। We need justice. We need justice. We need justice. मानवाधिकारको सम्मान गरौँ। प्रकृति लम्साललाई न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ।
भारतले नेपाललाई मार्न पनि मार्दैन, मर्न पनि दिन्न र बाँच्न पनि दिन्न, घिटी घिटी अवस्थामा राख्छ। उदाहरणको लागि प्रकृति लम्साल हामीले भर्खरै देखिरहेछौँ। भर्खर 21 वर्षकी नानीलाई अन्याय र अत्याचार बर्बरतापूर्वक उसलाई मात्रै गरेन, त्यहाँ पढ्ने विद्यार्थीहरूलाई जबरजस्ती कोठा कोठाबाट निकालेर जबरजस्ती तेरो देशको चाहिँ बजेटभन्दा हाम्रो चाहिँ यो विश्वविद्यालयको बजेट धेरै छ भनेर तिमीहरू चाहिँ सित्तै तिमीहरूलाई पढाउनु पर्ने भनेर त्यस्ता अपशब्दहरू, अत्यन्त घृणास्पद शब्दहरू प्रयोग गरिएको छ। त्यस कारणले एउटा मामुली जब जब देशमा हामीलाई, जब जब हाम्रो देशमा एकदमै लाछी र यी चाहिँ हुतिहाराहरू नेताहरू हुन्छन् र सरकार हुन्छ, तब तब चाहिँ भारतले हामीलाई यसरी नै हेपिरहेको हुन्छ। म सरकार र नेताहरूलाई सच्चिन म अनुरोध गर्दै प्रकृति लम्साल छोरीप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आजको जुन यो हाम्रा छोरी, नेपालकी छोरी भैरवा मात्रै होइन, नेपालकी छोरी प्रकृति लम्सालको हत्या, म त यसलाई हत्या भन्छु, हत्याको विरुद्धमा यसको न्यायको लागि हामी भैरवावासीले जुन एउटा विरोध प्रदर्शन, विरोध सभा गऱ्यौँ, यो खालि भैरवावासीको मात्रै होइन, मेरो विचारमा सम्पूर्ण नेपालको एउटा प्रतीकात्मक रूपमा भएको छ। र नेपाल र भारतको सम्बन्धको कुरा गर्दा भारतले नेपाललाई कहिले पनि मूल्य मान्यता दिएको स्वतन्त्र राष्ट्र भएको उसले अनुभूति गरेको छैन। म यसको उदाहरण दिन्छु। 2019 सालमा उसले 3 महिना नेपालमा नाकाबन्दी गर्यो। किन गर्यो भन्दा यो हाम्रो कोदारी राजमार्ग, राजा महेन्द्रको पालामा कोदारी राजमार्ग खन्दा कोदारी राजमार्गबाट चाहिँ कम्युनिस्टहरू आउँछ चाइनाबाट अब नेपालमा भनेर त्यो बेलामा त्यसले नाकाबन्दी गर्यो। र 27 सालमा, 2008 सालमा प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले नेपालको यो मेचीदेखि महाकालीसम्मका हिमाली क्षेत्रका जिल्लाहरूमा 18 ठाउँमा उसले चेकपोस्टहरू राखेका थिए, सैनिक चेकपोस्ट। एउटा स्वतन्त्र राष्ट्रमा एउटा अर्को राष्ट्रले एक चेकपोस्ट राखेको थियो अनि त्यो राख्न मिल्दैन भनेर 27 सालमा चेकपोस्ट हटाउन लगाउँदा 18 ठाउँमध्ये उसले जम्मा एउटा ठाउँ, 17 ठाउँ खाली गर्यो, एउटा कालापानी खाली गरेन। त्यो कालापानी अहिले ऊ काप्लाक्क खाइदिएको छ। यसरी 27 सालमा त्यो हटाऊ भनिसकेपछि यो हामीलाई चाहिँ किन हटाउन लगाएको भनेर त्यो बेलामा पनि नाकाबन्दी गर्यो। र 45 सालमा भारतका प्रधानमन्त्रीको, म यहाँ भारतका कुन प्रधान नाउँ लिन चाहन्न, भारतका प्रधानमन्त्रीका मिसेस जो गैर हिन्दू थिए, उनी पशुपतिमा प्रवेश गर्न चाहना थियो उनको, र हाम्रो हिन्दू बाहेक अरूले प्रवेश गर्न नचाहने, नहुने भनेर त्यहाँ बोर्ड भएको हुँदा उनलाई प्रवेश गर्न दिइएन। त्यो नदिए बापतमा 15 महिना नेपालमा नाकाबन्दी गरियो। र त्यसपछि पनि 2072 सालमा नेपालमा भूकम्पले लथालिङ्ग भएको बेलामा केही व्यक्तित्वहरूले पारी बसेर बस्ने नेपालमै केही पारी बसेर ढुङ्गा हानेर नेपालमाथि अवाञ्छनीय कारवाही गरिरहेको समयमा भारतले फेरि पनि हामीलाई नाकाबन्दी गर्यो। तहस न सारा संसारले नेपाललाई मानवीय सहयोग गरिरहेको बेलामा भारतले नाकाबन्दी गर्यो। यस कारणले नेपालप्रति भारतको कति पनि प्रकृति लम्साल त एउटा नाम मामुली ऊ मात्रै हो, प्रतीक मात्रै हो। हामी नेपाली 3 करोड नेपालीमाथि भारतले सधैँ अन्याय र अत्याचार गरेको छ। कहिले पनि उसको आँखामा राम्रो छैन हामी नेपालीहरूप्रति दृष्टिकोण। त्यस कारणले म त के अनुरोध गर्छु भने हामी सम्पूर्ण नेपालीहरूले यो चाहिँ त्यहाँ पढाउने विषयमा, भारतमा पढाउने विषयमा पढाउनु हुँदैन। हाम्रो आफ्नो स्वतन्त्र बङ्गलादेश छ, पाकिस्तान छ, श्रीलङ्का छ, जहाँ जहाँ नजिक नजिक देश छन् ती ती देशमा पठाउनुपर्छ। र हामीले चाहिँ आफ्नै देशमा पनि भएका विश्वविद्यालयमा हाम्रै छोराछोरीलाई हामीले नै यहीँ पठाउनुपर्छ, भारतमा पठाउनुहुन्न भन्ने मेरो मनसा छ।
दोषी उपर कारबाही गर, दोषी उपर कारबाही गर, दोषी उपर कारबाही गर। प्रकृति लम्साललाई न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ। नपने भाइ।
प्रकृति लम्साललाई न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ। प्रेस क्लब लुम्बिनीका महासचिव जोडले प्रकृति लम्साललाई न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ, दोषी उप कारबाही गर। सङ्गीता जोडले दोषी उप कारबाही गर, दोषी उप कारबाही गर। सब जोडले दोषी उप कारबाही गर, दोषी उप कारबाही गर। सङ्गीता पनि जोडले बोल्नुहोस्। प्रकृति लम्साललाई न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ, दोषी उप कारबाही गर, दोषी उप कारबाही गर। We need justice. कृष्ण जोडले we need justice, we need justice. प्रकृति लम्साललाई न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ। दुई देश बीचको सम्बन्ध चाहिँ प्रगाढ गरौँ, दुई देश बीचको सम्बन्ध चाहिँ प्रगाढ गरौँ, प्रगाढ गर्न न्याय देऊ, प्रगाढ गर्न न्याय देऊ। दुई देश बीचको सम्बन्ध प्रगाढ गरौँ, प्रगाढ गर्न न्याय देऊ, प्रगाढ गर्न न्याय देऊ। मानव अधिकारको सम्मान गरौँ, दुई देश बीचको सम्बन्ध प्रगाढ गरौँ, दुई देश बीचको सम्बन्ध प्रगाढ गरौँ, प्रगाढ गर्न न्याय देऊ, प्रगाढ गर्न न्याय देऊ। We need justice, we need justice, we need justice. मानव अधिकारको सम्मान गरौँ, प्रकृति लम्साललाई न्याय देऊ, दुई देश बीचको सम्बन्ध प्रगाढ गरौँ, प्रगाढ गर्न न्याय देऊ, प्रगाढ गर्न न्याय देऊ। सबैले जोडले we need justice, justice, justice. We need justice, justice, justice. प्रकृति लम्साललाई न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ। We need justice, we need justice. प्रकृति लम्साललाई न्याय देऊ, दुई देश बीचको सम्बन्ध प्रगाढ गरौँ। समयको अभाव छ, आउँदै हुनुहुन्छ ल इङ्ग्लिस सरले भनिदिनुहुन्छ, ल ल यहाँ हुनुहुन्छ नोपान सरले चाँडो कोअर्डिनेट गरिदिनु इङ्ग्लिस सर। ल सबैले आज हामी थाक्ने छैनौँ, आज हामी थाक्ने छैनौँ। धन्यवाद छ। हामी लाइनसँग हामी यहाँ प्रकृति We need justice. हामी यहाँ बस्छौँ, यहाँ सजिलो हुन्छ। देशबीचको सम्बन्ध प्रगाढ गरौँ, प्रगाढ गर्न न्याय देऊ, प्रगाढ गर्न न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ। दोषी उप कारबाही गर, दोषी उप कारबाही गर। हामी यहाँ ज्ञापन पत्र बुझाउन आएका छौँ र ज्येष्ठ लिडरहरूलाई त्यो अनुसारले मिलाउन अनुरोध गर्छु। सूचना पकाइसक्नु भएको छ। We need justice,
Justice, justice,
we need justice.
justice, justice.
व्यवसायी सङ्गठन अनि हामी देशीय सिद्धार्थ अनि त्यसपछि एउटा हाम्रो सहकारीको थियो, त्यो ब्यानरमा छ र थुप्रै विभिन्न नेपाल चेम्बरको रूपन्देहीका केन्द्रीय प्रदेश उपाध्यक्ष लगायत हजुरको विभिन्न सङ्घ संस्था, होटल व्यवसाय सङ्गठन र निजी क्षेत्रको राम्रो उपस्थिति रहेको छ। यसै गरी सिद्धार्थ व्यापारी सङ्घका महासचिव पनि कृष्ण घिमिरे यहाँ उपस्थित हुनुहुन्छ। यसै गरी प्रेस क्लब लुम्बिनी प्रेस क्लबका पदाधिकारी यहाँ हुनुहुन्छ। चेम्बर्स अफ कमर्स अफ रूपन्देहीको ब्यानर यहाँ छ, हामी देख्न सक्छौँ। यसै गरी विभिन्न सङ्घ संस्थाको कुरा यहाँ दिइरहेका छौँ। यो नेपाल सरकार र सम्बन्धित निकाय सबै ठाउँमा पुग्नेछ। अहिले अध्यक्षले यहाँ कुरा गर्नु प्रकृति लम्साललाई न्याय देऊ। सबैजना बोल्नुहुन्छ, प्रकृति लम्साललाई न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ, प्रकृति लम्साललाई न्याय देऊ। दोषी उपर कारबाही गर, दोषी उपर कारबाही गर, केआईटी विश्वविद्यालयमाथि छानबिन गर, विद्यार्थी विद्यालय विश्वविद्यालयमाथि छानबिन गर, विद्यार्थीहरूलाई शान्तिपूर्ण रूपमा पढ्ने वातावरण सिर्जना गर, दुई देश बिचको सम्बन्ध चाहिँ प्रगाढ गरौँ, प्रगाढ गर्न न्याय देऊ, प्रगाढ गर्न न्याय देऊ, मानवाधिकारको सम्मान गरौँ, मानवाधिकारको सम्मान गरौँ। At last, we need justice. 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 We need justice.
हजुर सम्पूर्णले सुन्नुभएको छ यसमा बुँदार्थमा के के लेखिएको छ भनेर। पक्कै पनि न्याय हुनेछ भन्ने हामी आशावादी छौँ र हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले यो समन्वय गरेर अगाडि बढाउनु हुनेछ भन्ने पनि विश्वास राखेका छौँ ज्यू। र आफ्नो केही भनाइहरू राखिदिन हुनको निम्ति यस जिल्ला प्रशासन कार्यालयका।
भैरवाकी चेली, नेपालकी छोरी, एउटा होनहार प्रतिभा जसले कलिलो उमेरमा यो संसारबाट बिदा माग्नु परेको अवस्था छ। यो अत्यन्त दुःखद छ। यो भैरवाका लागि, नेपालकै लागि एउटा पीडाको विषय हो भने भैरवाको लागि त अत्यन्त धेरै पीडाको विषय हो। यस घडीमा म हाम्रो प्यारी बहिनी प्रकृति लम्सालको परिवारजनमा, शोक सन्तप्त परिवारजनमा प्रमुख जिल्लाधिकारीको तर्फबाट र नेपाल सरकारको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र बहिनीको आत्माले शान्ति प्राप्त गरोस् त्यो पनि कामना गर्न चाहन्छु। र यो विषयलाई लिएर करिब करिब 6 दिन भइसकेको छ। 6 दिनको बिचमा जे जति घटनाक्रमहरू विकसित भइरहेका छन् यो तपाईँहरू सबै जानकार हुनुहुन्छ। र भैरवा रूपन्देहीको बासिन्दाको हिसाबले, अभियानकर्मीको हिसाबले, एउटा सामाजिक संस्थाको हिसाबले, नागरिकको हिसाबले तपाईँले जुन चासो यो विषयमा चासो र चिन्ता व्यक्त गर्नुभएको छ यसको म विशेष सम्मान र कदर गर्न चाहन्छु। र यो घटनाक्रमलाई हामीले हेऱ्यौँ भने नेपाल सरकारले अत्यन्त गम्भीरतापूर्वक यो घटनालाई लिएको छ र नेपाल सरकारले गरेका प्रयासस्वरूप दोषी उप कारवाही गर्ने वातावरण तयार भएको छ। त्यो पछाडि सृजना भएका वस्तुस्थितिप्रति कलेज प्रशासनले माफी माग्दै नेपाली विद्यार्थीहरूलाई कलेज प्रशासन आफै आएर क्षमा प्रार्थी हुँदै चाहिँ होस्टेलमा फिर्ता लगेको अवस्था पनि छ। र यो घटनाबाट पीडित हुने विद्यार्थीहरू, परिवारजनहरू, प्रकृति लम्सालको परिवारजन मात्रै होइन कि जहाँ केआइआइटीमा पढ्ने विद्यार्थीहरू र उहाँका परिवारजनमा आएको जुन चिन्ताको विषयवस्तु छ त्यसलाई सम्बोधन गर्नको लागि पनि नेपाल सरकारले प्रयासहरू गरिरहेको छ। हामीले त्यो विषयका डेटाहरू, सूचनाहरू राखिरहेका छौँ र तपाईँहरूको यो चासोको विशेष सम्मान गर्न चाहन्छु। र नेपाल सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएर यो विषयमा चाहिँ अत्यन्त गम्भीरतापूर्वक पहल र प्रयासहरू गरिरहेको छ। र जुन घटनाक्रमका कारणले, जुन व्यक्तिका कारणले यो दुःखद घटना उत्पन्न भयो, दुःखद परिस्थिति उत्पन्न भयो, त्यो विषयमा दोषी उप छानबिन र कारवाही गर्ने प्रतिबद्धता भारत सरकारले व्यक्त गरिसकेको छ र त्यो विषयलाई अगाडि पनि बढाइसकेको छ। र आगामी दिनहरूमा यस्ता घटनाहरू दोहोरिन नदिनको लागि दुवै देशका सरकारी स्तरमा चाहिँ समझदारीहरू भएका छन् र हामी अत्यन्त दुःख व्यक्त गर्दछौँ। यहाँहरूले दिएको जुन ज्ञापन पत्र, यहाँहरूको चासो चिन्ताको विषय जिल्ला प्रशासन कार्यालय मार्फत हामी नेपाल सरकारमा पुर्याउनेछौँ। नेपाल सरकार गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालयमा हामी पठाउनेछौँ। र जुन एउटा उज्जवल नक्षत्र, एउटा प्रतिभाशाली नेपाली चेली, नेपाली छोरीको जुन अवसान भएको छ, यसमा हामी अत्यन्त ठुलो र गम्भीर दुःख व्यक्त गर्दछौँ र आगामी दिनमा यस्ता घटना नदिनको लागि हाम्रा तर्फबाट हुने सबै प्रकारका पहल र प्रयासहरू निरन्तर रहने पनि म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।